रबिजी पनि प्रधानमन्त्री हुने यही कार्यकालमा त्यस्तो केही सम्भावना हुन्छ कि? रबिजीले 5 वर्ष बालेनजीलाई त्याग गर्नु होला कि अर्को चुनाव आउने बेलामा रबिजीले प्रधानमन्त्री लिनुहुन्छ?
अब यस्तो छ यसमा चाहिँ, अब उहाँहरूको जेन्टलमेन एग्रिमेन्ट जो लिखित छ नि होइन, लिखित जेन्टलमेन एग्रिमेन्ट अनुसार भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर गएको छ।
यदि रबि लामिछानेलाई संसदमा प्रवेशमा रोक छैन भने
त्यो मिति त किटान छैन, हेर्नुहोस् 5 वर्ष त भनेको छैन। त्यो 7 बुँदे सहमतिमा जुन पुस 11 गते भएको थियो होइन, 5 वर्षको निमित्त भनेर लेखा चाहिँ छैन। तर भावी चाहिँ तपाईँको चाहिँ पार्टीको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ संसदीय दलको नेता हुँदै भनेको चाहिँ, फेरि संसदीय दलको नेता हुँदै पार्टीको उम्मेदवार चाहिँ बालेन्द्र शाह भनेर लेखाएको छ। अब यति नै वर्ष त भनेको छैन। अब यसमा कामको पर्फर्मेन्स हेरिन्छ पहिलो कुरा होइन। 2 वर्षसम्म त अब उनले राजीनामा दिँदा बाहेक अरू समयमा उनलाई हटाउन सकिँदैन। कि भने चाहिँ तपाईँको चाहिँ मृत्यु भएमा भन्ने छ होइन संविधानमा, कि भने चाहिँ तपाईँ अर्को कुनै त्यस्ता किसिमका चाहिँ फौजदारी मुद्दा लागेमा भन्ने छ होइन, उनको पद जान सक्ने, अथवा उनी स्वयंले राजीनामा दिएमा भन्ने छ होइन, अथवा चाहिँ मानसिक हिसाबले चाहिँ तपाईँको चाहिँ अस्वस्थ भएमा भन्ने छ।
बालेनजीलाई
यी चारवटा बाहेक पाँचौँ कारणले चाहिँ 2 वर्ष अगाडि नै उहाँले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पद त्याग्न पर्ने अथवा प्रधानमन्त्रीबाट बाहिरिनु पर्ने अवस्था छैन। अब 2 वर्ष पछाडि चाहिँ तपाईँहरूले पनि वाच गर्नुहुन्छ होइन, रचनात्मक भूमिका तपाईँहरूले खेल्नुहुन्छ, हामी पनि वाच गरिरहेको हुन्छौँ, आम नागरिकले वाच गर्छ, डेलिभरी कुन टाइपले आउँछ होइन, सन्तोषजनक ढङ्गले अहिले मैले 5-7वटा बुँदामा भने जस्तो डेलिभरी उहाँले दिँदै जानुभयो भने 5 वर्ष चाहिँ तपाईँको बालेन्द्र शाह नै प्रधानमन्त्री हो। अनि अर्को निर्वाचन पछाडि बालेन्द्र शाह सभापति हो, रबि लामिछाने प्रधानमन्त्री हो अर्को निर्वाचन पछाडि चाहिँ। तर यो 5 वर्षलाई चाहिँ काम जनताले चित्तबुद्धो हिसाबले होइन चाहिँ डेलिभरी दिन सकेको खण्डमा चाहिँ 5 वर्ष बालेन्द्र शाह नै प्रधानमन्त्री हो। राजनीतिक रूपमा नखारिएको कारणले गर्दा होइन, राजनीतिक ब्याकग्राउन्डबाट नआएको कारणले गर्दा र राजनीतिक पृष्ठभूमि पनि त्यति लामो नभएको कारणले गर्दा अथवा त्यो काठमाडौँ महानगरपालिकाको मेयरबाट सिधै प्रधानमन्त्रीमा जम्प गरेको हो नि त होइन, मन्त्री हुँदै अथवा परराष्ट्र मन्त्री हुँदै गृह रक्षा मन्त्री हुँदै अनि प्रधानमन्त्री त्यसरी गएको भए होइन अलिकति चाहिँ सिक्ने मौका प्राप्त हुन्थ्यो। त्यो नभएको हुँदाखेरि काठमाडौँ महानगरपालिकाको मेयर त्यही पनि 3-3.5 वर्षको समय त्यो सिधै प्रधानमन्त्री हुँदाखेरि विदेशी त्यही पनि महाशक्ति राष्ट्रको होइन राष्ट्र प्रमुखसँग कसरी ट्रिट गर्ला भन्ने कुराको सन्दर्भमा चासो र चिन्ता हुनु स्वाभाविकै हो। तर यसमा पनि मलाई के लाग्छ भन्दा बालेन शाह अङ्ग्रेजी राम्रै बोल्छन्, अङ्ग्रेजी राम्रै बुझ्छन् पनि, हेर्नुहोस् होइन। त्यो हुँदाखेरि उनले सरप्राइज चाहिँ तपाईँको भेट दिन्छन् जस्तो लाग्छ मलाई, उनको भेटघाट सरप्राइज हुन्छ जस्तो लाग्छ मलाई होइन।
मोदीसँग, मोदी र बालेनको भेटघाट सरप्राइज।
मोदीसँगको पनि खालि उमेरको मात्रै कुरा हुँदैन के होइन, उनीमा मेच्युरिटी आएको छ र त्यही ढङ्गले अहिले मलाई जहाँसम्म चाहिँ यो क्लोज क्याम्प भनेर बसिरहेछन् नि, यो क्लोज क्याम्प भनेको नि उनले विभिन्न विषयका विषय विज्ञहरूसँग होइन अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ शक्तिसँग कसरी ट्रिट गर्ने अनि कुन ढङ्गले व्यवहार गर्ने होइन, आफ्नो समकक्षीहरूसँग कुन ढङ्गले व्यवहार गर्ने, मन्त्रीहरूसँग कुन ढङ्गले व्यवहार गर्ने, क्याबिनेटको बैठकै पनि कसरी चलाउने होइन, महानगरपालिकाको बैठक चला जस्तो त क्याबिनेट बैठक होइन फेरि होइन, कार्यपालिका बैठक चला जस्तो, त्यस कारण यो सबै सन्दर्भमा पनि उनीहरूले सिकिरहेछन् होइन। यो क्लोज क्याम्प भनेर उनी जुन ढङ्गले अहिले बसिरहेछन् यी सबै कुरामा सिकी पनि रहेछन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आजसम्मका प्रधानमन्त्रीहरूले जुन ढङ्गले विदेशी आफ्ना समकक्षीहरूसँग भेटघाट गर्दाखेरिको त्यो भेटघाटको दृश्यहरू हामीले देख्छौँ, त्योभन्दा सम्मानजनक ढङ्गले हाम्रा छिमेकी राष्ट्रले पनि उनलाई स्वागत गर्छन् होइन, र ट्रिट पनि दुवै पक्षबाट सरप्राइज, तपाईँ हामी नै दङदास पर्ने खालको होइन सरप्राइज ट्रिट चाहिँ हुन्छ भन्ने मैले आशा गरेको छु। अब अरू कुरा त अब कतिपय कुराहरू बाहिर हल्ला पनि आइरहेछ, 2 वर्षसम्म चाहिँ विदेश भ्रमण पनि नगर्ने भन्ने जस्ता कुरा नि आइरहेछ। फेरि यो आधिकारिक चाहिँ होइन है फेरि होइन, यो कर्मचारी चाहिँ अघिल्लो सरकारले नियुक्ति गरेका कर्मचारी सबैलाई चाहिँ तपाईँको चाहिँ तपाईँहरू चाहिँ ठाउँ खाली गरिदिनुहोस् भनेको कुरा नि आधिकारिक चाहिँ होइन फेरि होइन, चाहिँ तपाईँको लेटर प्याडमा त आएको छैन नि, न रबि लामिछाने बोलेका छन् राजसभाको सभापति, न भावी प्रधानमन्त्री बालेन्द्र शाह बोलेका छन्, न राजसभाको लेटर प्याडमा आएको छ।
छैन छैन। न बालेनजी बोल्नु भएको छ।
यो सबै पनि मिडिया ट्रायलै हो फेरि होइन। कर्मचारीलाई बिच्काउन पायो भने यो कर्मचारी आन्दोलनमा आउँछन् र यिनलाई चाहिँ सरकार बनाउन दिँदैन, त्यस पछाडि रमाइलो हामीलाई कन्टेन्ट बन्छ भन्ने छन् क्या बाह्र भाइको चाल। बाह्र भाइलाई त कन्टेन्ट चाहिएको छ नि होइन, कसरी उफ्रिन्छन् कन्टेन्ट चाहिँ तपाईँको चाहिँ बनाएर बाह्र भाइहरू। त्यस कारण त यो आधिकारिक त होइन। जे होस् मलाई जहाँसम्म लाग्छ उनी अहिले जसरी क्लोज क्याम्पमा बसिरहेछन् चाहिँ विभिन्न विज्ञहरू चाहिँ तपाईँ सल्लाह लिइरहेछन्, यसले चाहिँ उनले आफूलाई निखार्ने प्रयत्न गरिरहेछन्। त्यस कारण अर्को कुरा फेरि अब जन्मजात त कोही पनि दक्ष भएर आउँदैन। हेर्नुहोस्, झलनाथ खनाल पार्टीको महासचिव हुँदा कति वर्ष हुनुहुन्छ थाहा तपाईँलाई? 33 वर्ष, 32 पुगेर 33 लागेको महासचिव भएको पार्टीको महासचिव हुँदाखेरि उनले चिन गयो होला, रुसतिर गयो होला होइन, अरू कम्युनिस्ट मुलुकहरू गयो होला, भारत पनि गयो होलान्, क्युबा गयो होला, कहाँ कहाँ गए, भारतका कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटघाट गरे होला अथवा भारतीय सरकार पक्षसँग भेटघाट गरे होला तत्कालीन अवस्थामा।
33 वर्ष। हो हो।
अनि 32-33 वर्षको केटाले पनि त त्यति बेला गरेकै रहेछ त होइन। राम्ररी चाहिँ तपाईँको जुङ्गाको रेखी पनि बसेको थिएन उहाँ पार्टीको महासचिव हुँदाखेरि होइन। केपी ओली, प्रचण्ड होइन, शेरबहादुर देउवाहरूले पनि त जेनजी उमेर समूहबाटै राजनीति गरे होइन भने के।
रोचक प्रसङ्गमा आउनु हो भने बालेन शाह 35 वर्ष समथिङ, अब 36 वर्ष पुग्दै हुनुहुने रहेछ उहाँको हेर्ने हो भने। मैले नेपालका प्रधानमन्त्रीहरू पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ कुन प्रधानमन्त्री कति वर्षमा प्रधानमन्त्री भए भनेर लिस्ट हेर्दै थिएँ। आज हुलाक सञ्चारले त्यहाँ एउटा राम्रो समाचार डकुमेन्ट्री पनि बनाएको छ। बालेन शाहजी 35-36 वर्ष अब एराउन्डमा प्रधानमन्त्री बन्नुभयो। बीपी कोइराला 45 वर्षमा यो देशको प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजी 54 वर्षमा, केपी ओलीजी 64 वर्ष, बाबुराम 57-58 वर्षमा प्रधानमन्त्री बन्नु रहेछ। बालेन शाह कान्छो प्रधानमन्त्रीको इतिहास त बालेन शाहले राख्नुभयो अहिलेको सम्म। काम गरेर इतिहास राख्ने सम्भावना पनि एक नम्बरमा बन्ने सम्भावना देख्नुहुन्छ बालेनले? इतिहास रच्ने सम्भावना छ?
अब हेर्नुहोस् यसमा इतिहास रच्ने सन्दर्भमा है पहिला पहिला के हुन्थ्यो भने नि, म अझै प्रधानमन्त्री मन्त्रीको भन्दा पनि सांसद सभासदकै कुरा गरौँ न। पहिला पहिला के हुन्थ्यो भने पार्टीको तलबाट खारिँदै आउन पर्थ्यो, वडा अध्यक्ष हुँदै होइन, अथवा गाउँ पञ्चायत हुँदै, अथवा चाहिँ त्योभन्दा माथि बिस्तारै बिस्तारै अञ्चल स्तरीय नेता हुँदै अनि बल्ल माथि आउने कुरा हुन्थ्यो नि त। त्यही ढङ्गले टिकट पाइन्थ्यो। त्यो हुँदाखेरि टिकट पाउनकै निमित्त 30-35 वर्ष पुर्न पर्थ्यो। तर अहिले 25 वर्षमा सांसद भएर आएछन् होइन।
हो हो।
यो पनि त हामीले उपलब्धि मान्न पर्यो होइन। 25 वर्षको अथवा जेनजी उमेरकै पनि हो त होइन।
पुस्ता हस्तान्तरण त हाम्रोमा भयो नि त, ठुलो सुरुवात भयो।
यो त चाहिँ तपाईँको चाहिँ छलाङ मारेको हो नि होइन।
हो हो
यो चाहिँ हामीले टर्निङ पोइन्ट मान्न पर्छ कि।
हो।
जस्तै तपाईँहरूको चाहिँ मिडिया हुलाक सञ्चारले अहिले चाहिँ सांसदको तलब भत्तादेखि लिएर प्रधानमन्त्रीको तलब भत्ता सेवा सुविधा के हुन्छ होइन, को को कति कति सालमा चाहिँ प्रधानमन्त्री भए, कति कति वर्षमा भएदेखि लिएर त्यो तपाईँको चाहिँ कति पढेका कति सांसदहरू होइन, ब्याचलर्समा पढेका कति, एसएलसीमा पढेका कति, अन्डर एसएलसी कति, मास्टर गरेका कति, पिएचडी गरेका कति, त्यो सबै रिसर्च गरिरहनु भएको छ नि। हो, यसले पनि के भएको छ भन्दा अहिले तपाईँहरूको चाहिँ तपाईँको समाचार प्रतिष्ठित पत्रकार, वरिष्ठ पत्रकारहरूले सेयर गरेर ए सांसदले यत्रो चाहिँ शीर्षकमा तलब भत्ता सुविधा जिब्रो टोकिरहेछन्, बहसको विषय बनाएको छ।
हो हो।
हेर्नुहोस् यो के हो भन्दा चाहिँ तपाईँहरूमा पनि एउटा चाहिँ तपाईँको चाहिँ चेतना आएको छ। कमसेकम तपाईँहरू मिडिया ट्रायल भन्दा पनि वास्तविकता के हो होइन, त्यो स्रोत पनि खुलाउनु भएको छ फेरि आधिकारिक वैधानिक स्रोत पनि। त्यस कारण यो एउटा पक्ष धेरै राम्रो पक्ष। जस्तै अहिले तपाईँले भन्नुभयो बीपी कोइराला 44-45 वर्षमा होइन, प्रचण्ड 54 वर्षमा, बाबुराम भट्टराई 56-57मा होला, 58तिर होला।
हो, 57 वर्षमा।
किन भन्दा 57-58 होला, किन भन्दा प्रचण्डभन्दा बाबुराम भट्टराई जेठो हो कि उमेरले पनि, अनि प्रधानमन्त्री पनि प्रचण्डभन्दा पछाडि भयो भनेपछि पछाडि होइन 57-58 नै होला।
पछाडि।
माधव नेपालले त्यही हिसाबले भए होइन। अब तपाईँ कुरै गर्नुहुन्छ भने त भीम रावल पर्यटन मन्त्री हुँदाखेरि भर्खर भर्खर जुङ्गाको रेखी बसेको थियो। त्यो पर्यटन मन्त्रालयको तपाईँले गएर यसो तस्बिर हेर्नुहोस्। म पहिला पहिला चाहिँ त्यो मन्त्रालयतिर घुम्दाखेरि चाहिँ को को मन्त्री कति कति सालमा कस्तो उमेरमा चाहिँ मन्त्री भएछन् भनेर यसो हेर्दाखेरि भीम रावलको चाहिँ जुङ्गाको रेखी भर्खरै बसेको बेलामा पर्यटन मन्त्री भएर छन्। हेर्नुहोस् अब शेरबहादुर देउवा विवाह हुनुभन्दा पहिला नै गृहमन्त्री भएका होइन, 48 वर्ष 47-48 वर्षको उमेरमा होइन।
हो हो।
अब 5-5 वर्षसम्म प्रधानमन्त्री हुने अवसर मिल्यो। अब उहाँलाई गृहमन्त्री बनाउने समयमा उहाँले निर्वाचन स्वीकार गर्ने, मत हाल्न नि जाने, एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक होइन, पाँच पटक। हेर्नुहोस् त कति समय लाग्यो मलाई भन्न पनि, 5 पटकसम्म प्रधानमन्त्री उहाँलाई बनाउँदासम्म, अनि पार्टीले एक पटक होइन दुई पटक सभापति बनाउँदासम्म उनले निर्वाचन पनि स्वीकार गर्ने। हेर्नुहोस् है, अनि जब पार्टीले पुस्तान्तरण गर्यो, अर्को युवा नेता पार्टीको सभापति भयो, अब उनको प्रधानमन्त्री हुने बाटो पनि रोक्यो। त्यसबाट निर्वाचन बहिष्कार गरेर सिङ्गापुरको गल्लीतिर मर्निङ वाक गरेको भिडियो हाल्ने,
है बालेन शाहले इतिहास कायम गर्नु होला।
यो एउटा कुरो। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू हेर्दाखेरि अहिले तपाईँले जे भन्नुभयो यसमा चाहिँ यो म त हेर्नुहोस् अब कतिपय कुरामा विमति छ, तर अहिले जुन ढङ्गको समावेशी ढङ्गले के होइन सबै चाहिँ तपाईँको चाहिँ तब्काका होइन जनप्रतिनिधिहरू आएका छन् नि, यसको पहिलो श्रेय त प्रचण्डलाई नै जान्छ, माओवादीको 10 वर्ष त्यो जनयुद्धलाई नै जान्छ।
हो।
कमसेकम गाउँका जनताहरूले होइन प्रश्न गर्ने ठाउँमा त पुग्यो हो होइन, हो होइन।
साँच्चीकै सयौँ थुङ्गा फुल्का हामी भने जस्तै देखिरहेको छ संसद चाहिँ।
हामी जुन फुलबारी चाहिँ राष्ट्रियता भन्छौँ नि होइन, हाम्रो फुलबारी राष्ट्रियता चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ चरितार्थ भएको छ होइन। त्यस कारणले गर्दाखेरि अहिले हर्क साम्पाङकै पार्टीमा पनि तराईको 25 वर्षको हेर्नुहोस् त एकजना चाहिँ तपाईँको चाहिँ होइन चाहिँ बहिनी आइन् सांसद भएर होइन, हुन त क्षमतावान उनी रहेछन्, पढे लेखेकै रहेछन्।
हो।
त्यसै गरी चाहिँ तपाईँको चाहिँ अरू अरू समुदायबाट यी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ तेस्रो हेर्नुहोस् त, अनि तेस्रो लिङ्गीबाट चाहिँ तेस्रो लिङ्गी चाहिँ तपाईँको चाहिँ बाट पनि छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, सबैले अपनत्व भएको छ नि होइन, त्यो छ।
प्रधानमन्त्री नै मधेसी समुदायले पहिलो पटक पाउँदैछ बालेनजीको रूपमा, धेरै राम्रो कुरा हो। हो।
र अर्को चमत्कारिक कुरा चाहिँ के भयो भन्दा वास्तवमा रबि लामिछाने चाहिँ राजनीति गर्ने जन्मिया मान्छे हो कि, उनको बिचमा पत्रकारिता गरे त्यो उनले बाटो बिरायो हो। त्यति बेला पनि उनले जनताको त जनताको भुइँ मान्छेकै आवाज उठाउँथे, तर माथिबाट नै भन्छ नि राजनीति नै गर्न जन्माएको मान्छे चाहिँ रबि लामिछाने रहेछ कि। किन भन्दा रबि लामिछानेले एउटा यस्तो मिराकल गर्थे नि, मधेसको छोरालाई पहिलोचोटि प्रधानमन्त्रीको रूपमा उभ्याइदिए
रविजीले यसको श्रेय रविजीलाई जान्छ।
रविजीले। यसको त्याग त मधेसले नि यति बेला मधेसको त हरेक घरमा रबि लामिछानेको फोटो राखेर पूजा गर्नुपर्छ अहिले मधेसको जनताले। हेर्नुहोस् त नेपाली काङ्ग्रेस त्यत्रो इतिहास,
कम्युनिस्टहरूको यत्रो इतिहास,
77-78 वर्षको इतिहास नेपाली काङ्ग्रेस, 74-75 वर्षको इतिहास कम्युनिस्टको, पुष्पलाल जस्ता त्यागी नेताहरू भएको पार्टी, बीपी जस्तो त्यागी, किसुनजी गणेशमान जस्तो त्यागी, महेन्द्र नारायण निधि जस्तो नेपाली काङ्ग्रेसको जरा मधेसमा गाड्ने नेता जन्माएको मधेसले आजसम्म प्रधानमन्त्री पाएको थिएन।
तर मधेसी प्रधानमन्त्री बन्नलाई रबि कुर्नु पर्यो।
तर त्यो त्याग र त्यो चमत्कार चाहिँ रबि लामिछानेले गरे नि। भन्नुहोस् त, सिङ्गो मधेसले र सिङ्गो मधेसका जनताले उनको घरको पूजा कोठामा रबि लामिछानेको फोटो राखेर पूजा गर्नुपर्छ। यो अपर्च्युनिटी चाहिँ रबि लामिछानेले दियो। होइन भने
बालेनले इतिहास रच्छन् त्यसो भए।
हातमा तपाईँ हिजोको पुरानो दलसँग सहकार्य गरेर होइन हिजोको जस्तै दुईवटा तिनवटा दलको सरकार बनाएर अगाडि बढ्ने मनसाएर 5 वर्षमध्ये 2 वर्ष चाहिँ म पनि प्रधानमन्त्री होइन अथवा चाहिँ तपाईँको चाहिँ त्यो उनले इच्छा व्यक्त गरेको लोभ गरेको भए बालेन्द्र शाहलाई पार्टीमा नभित्राए पनि अहिले रबि लामिछाने प्रधानमन्त्री हुन्थे, हुन्थ्यो नि, परिस्थिति त्यस्तो हुन्थ्यो नि होइन। तर उनले के गरे भन्दा होइन, मधेसको छोरालाई एकपटक प्रधानमन्त्रीको रूपमा हेर्नुपर्छ। खालि एउटै समुदाय मात्रै प्रधानमन्त्रीमा चाहिँ तपाईँको दोहोरिरह्यो, त्यसमाथि पनि एउटै अनुहार मात्रै दोहोरिरह्यो होइन। चाहिँ तपाईँको चाहिँ हामी होटलमा जान्छौँ, यसो मेन्यु हेर्छौँ, मेन्यु हेर्दाखेरि 3टादेखि 4टामा हाम्रो चाहिँ जाँदै जाने कि चाउमिन भन्छौँ, चाउमिनमा विभिन्न भेराइटी हुन्छ, कि मोमो भन्ने हो होइन, के भन्छ तपाईँ पिज्जा सिज्जा यस्तो भन्ने हो, अरू त्योतिर जाएन नि त हाम्रो। त्यस्तै के भन्दा कि ओली कि प्रचण्ड कि शेरबहादुर, उनीहरू नै घुमिरहने जो थियो। कमसेकम मधेसको छोराले पहिलोचोटि प्रधानमन्त्री पायो र चाहिँ त्यो त्याग होइन। म त यति बेला यो त्याग चाहिँ सम्झिँदाखेरि मदन भण्डारी र बीपी कोइराला भन्दा पनि माथिल्लो त्याग चाहिँ रबि लामिछानेको हो, माथिल्लो त्याग हो यो चाहिँ।
रविको हो, बीपी कोइराला भन्दा माथिको हो रविको,
किन भन्दा मधेसलाई कसैले पत्याएन क्या, कुनै पनि पार्टीले।
बीपी कोइराला भन्दा माथि हो रबि लामिछाने।
मधेसबाटै मधेसकै गल्लीमा हेर्नुहोस्, घरि पारी घरि वारी गरेर पार्टी स्थापना गरेका नेताहरूले समेत मधेसलाई सम्झेन क्या, तर रबि लामिछानेले सम्झे र बालेन्द्र शाहलाई।
रविजीको प्रसङ्ग ल्याउनु भयो, कतिपय वकिल अधिवक्ताहरूले के भनिरहेछन् भने रबि लामिछाने संसद प्रवेश गर्न पाउने छैनन्। यो मुद्दा अब अदालतबाट काहीँ न काहीँ फैसला नभएछन्। रबि लामिछानेले चुनाव जितेर आउनुभयो तेस्रो पटक, यो पटक पनि भारी मतान्तरले चुनाव जितेर आउनुभयो।
तर रविजी राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा देख्न पाइने छैन रविजीको नाममा भन्ने छ क्या। रविजी संसद प्रवेश गर्न पाउनुहुन्छ कि पाउनुहुन्न ठ्याक्कै भनिदिनु त तपाईँ।
होइन, तपाईँले सुनेको कुरा चाहिँ नेपाली काङ्ग्रेसको लम्पट अधिवक्ता होइन, नेकपा एमालेसँग सम्बन्धित लम्पट अभिवक्ता र नेपाली कम्युनिस्ट पार्टीसँग सम्बन्धित लम्पट अभिवक्ताको कुरा सुन्नुभएको हो। ती तीनजना अभिवक्ता तीनवटा पार्टीको छ भने मसँग ल्याएर डिबेट गराउनु। अहिलेको निर्वाचन आयोगको काम हो निर्वाचन आयुक्त होइन, उहाँ पनि अधिवक्ता नै हो, कानुनी फिल्डको हो। उहाँले अस्ति दुई तिनवटा चाहिँ टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको छ, छोटो छोटो बाइट। त्यो बाइटमा उहाँले प्रष्टै के भन्नुभएको छ भन्दा कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ अपराधी होइन। अभियोग त तपाईँ अब चाहिँ तपाईँको चाहिँ अहिले प्रतिष्ठित सञ्चार माध्यमको रूपमा चाहिँ अहिले उदाउँदै हुनुहुन्छ होइन, सबै कुरा ब्रेकिङ ब्रेकिङ दिइरहनु भएको छ। बाह्र भाइले तपाईँलाई नै खेत दिन सक्छ, एउटा न एउटा अभियोग लगाइदिन सक्छ, अनि तपाईँ अपराधी हो
होइन, तर सम्पत्ति शुद्धिकरणको जो जटिल मुद्दा छ त्यसले फस्नु भयो हो रविजी भन्ने छ क्या।
होइन नि। त्यो त भ्याउसो भिराइएको हो के। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण भनेको के हो थाहा छ?
तर
सम्पत्ति शुद्धिकरणको अर्थै थाहा नहुने मान्छेले सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदिएको छ क्या।
होइन तर मुद्दा त छ नि त, भएपछि त मान्नु पर्ला। त्यो उनीहरूले कसरी प्रवेश हुन्छ रविजीको?
त्यो त यस्तो हुन्छ, त्यो त त्यही भएर मैले भने बालेन शाहको पहिलो क्याबिनेटले केपी शर्मा ओलीको क्याबिनेटको डिसिजन गरेर गृह मन्त्रालय मार्फत रबि लामिछानेलाई मुद्दा दायर गरेको कारणले गर्दा बालेन शाहको पहिलो क्याबिनेटले केपी ओलीको क्याबिनेटले गरेको निर्णय उल्टाउन मिल्छ।
रविजी कसरी प्रवेश गर्नुहुन्छ?
त्यो उल्टाउन सक्ने तागत राख्नुपर्छ एउटा। दोस्रो कुरा, सम्पत्ति शुद्धिकरणै भए पनि सङ्गठित अपराधै भए पनि मुद्दाको फैसला नभएसम्मको निमित्त रबि लामिछानेले शपथ ग्रहण पनि गर्न पाउँछन्, सङ्घीय संसदमा संसदीय अभ्यास पनि गर्न पाउँछन्,
संसदमा प्रवेश हुन्छ रविजीको?
प्रवेश पनि हुन्छ।
तर धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता निराश छन्।
छैन तपाईँले अब त्यो होइन, अस्ति यस्तो हो, यस्तो होइन, अब उहाँहरूको त पार्टीको कार्यकर्ता होला नि उहाँहरू होइन।
अधिवक्ताहरूको कुरा सुन्नु भएन। दिनेश त्रिपाठीजीले के भन्नुभयो? रामनारायण बिडारीले के भन्नुभयो? दिनेश त्रिपाठी पार्टीको कार्यकर्ता हो,
एकपल्ट निर्वाचनै उठायो होइन नेपाली काङ्ग्रेसबाट यता नवलपरासीतिरबाट,
धेरै पहिलेको कुरा हो त्यो।
अनि धेरै पहिले भयो नि, चाहिँ अहिले भए पनि उहाँको चाहिँ तपाईँ लगाव कता छ तपाईँलाई थाहा छैन? अनि कुन कुन हिसाबले होइन, अधि त्यही त एक पाखे छन् यहाँ सबै हेर्नु।
होइन, तर अधिवक्ताहरू त कानुनको पाना हेर्ने हो नि त, कानुनको पाना हेर्दैन अधिवक्ताहरू।
अनि कानुनको पाना हेर्ने, सर्वोच्च निकायमा बस्ने, अहिले निर्वाचन गराएको कसले? निर्वाचन आयोगले होइन। निर्वाचन आयोग हो, प्रमुख निर्वाचन आयुक्तले भनेको कुरा सुन्नुभयो भने तपाईँले? अनि आधिकारिक कुरा दिनेश त्रिपाठीको हुन्छ कि निर्वाचन आयोगको चाहिँ तपाईँको चाहिँ प्रमुख निर्वाचन आयुक्तको हुन्छ कि रामनारायण बिडारीको हुन्छ?
तर अघिल्लो पटक सभामुखले त्यो मुद्दामा किन रविजी किन संसद जानु भएन त?
अनि त्यति बेला त एमालेको सभामुख थियो नि त, स्वतन्त्र सभामुख थियो र, त्यही भएर त नेपाली जनताले ठेगान लगाइदियो त।
एमालेको सभामुख भएर हो, एमालेको सभामुख भएर त्यसो गर्न पाइन्छ?
त्यही भएर हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, जसले रबि लामिछानेमाथि राजनीतिक परिसर साध्यो नि, सुन ए तेरिका, पार्टीलाई लेबी तिर्ने अनि चाहिँ सभामुखबाट जाहेर जाने बित्तिकै फेरि पार्टीको चुनाव चिन्ह लिएर चुनाव उठ्न जाने, अनि तपाईँले चाहिँ अहिले यहाँ स्वतन्त्र भन्न मिल्छ?
सभामुख भनेको सभामुख होइन हेमन्तजी। होइन, अहिले रासपाले चुन्ने सभामुख चाहिँ रासपाको हुन्छ कि सभामुख हुन्छ?
सभामुख हुन्छ, राजसभाको हुँदैन।
अनि रासपाको चाहिँ हुने, एमालेको नहुने, काङ्ग्रेसको नहुने।
होइन, सभामुख हुन्छ, सभामुख हुन्छ, तर तत्कालीन सभामुखले गरेको चाहिँ तपाईँको हरकत हेर्नुहोस्, बोल्दा बोल्दै माइक काटिदिने। हेर्नुहोस्, एमालेको नेता अथवा एमालेको सांसद, एमालेको मन्त्रीप्रति लक्षित गरेर बोल्ने बित्तिकै लाइन काटिदिइहाल्ने। झम्टे हेर्नु न कस्तो झम्टिनुहुन्थ्यो सभामुखले। सभामुख भनेर हामीले सम्झिन लायक सभामुख नै छ क्या।
होइन, त्यति बेला रबि लामिछानेलाई कारवाही
दमना ढुङ्गाना, सुभाष चन्द्र नेमाङहरू चाहिँ साँच्चीकै सभामुख थिए क्या, तर त्यस पछाडिको चाहिँ पार्टीका लम्पटहरू परे। हेर्नुहोस्, ओनसरी घरतीसम्म पनि चाहिँ सभामुखै देखाए हामीले, तर कतिपय सभामुख चाहिँ पार्टीका लम्पट कार्यकर्ता, नेताले जे हराउँछ त्यो काम गर्ने भए।
होइन, तर तत्कालीन सभामुख घिमिरेज्यूले रबि लामिछानेको
अब ती लम्पटहरूलाई अब ती लम्पटहरूको गेटै बन्द भयो।
होइन, तर रविजीको नजिरमा हेर्दा सभामुखले धारा देखाउनु भएको होइन कानुनको।
रबि लामिछानेमाथि राजनीतिक परिषद साध्नेहरू हेर्नुहोस् त, भगवान्ले कसरी माथिबाट हिसाब किताब गरिदिएको। जसले रबि लामिछानेमाथि राजनीतिक परिषद साध्यो नि, केपी ओली सहित, आर्जु राणा बन्द, सूर्य थापा बन्द, गगन थापा बन्द, देवराज घिमिरे बन्द, रामहरि खतिवडा बन्द। ल हेर्नुहोस्,
होइन, तर देवराज घिमिरेले तत्कालीन अवस्थामा रविजीलाई कारवाही गरेर सदनबाट निलम्बन गर्दा कानुनको धारा हेरेर भनिदिनु भएको थिएन?
होइन उहाँले होइन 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 कानुनको धारा होइन, उहाँले कानुनको धारा भन्दा पनि पार्टी अध्यक्षको आदेश मान्नुभयो कि समस्या त्यहाँबाट सिर्जना भयो।
कानुनको धारा बिना कारवाही गर्न मिल्छ, निलम्बन गर्न मिल्छ हेमन्तजी? अड्डा अदालत केही छैन यो देशमा।
होइन भने अदालतमा विचाराधीन भएको मुद्दामा उहाँलाई कति हतार परेको, बिहानै गएर हेर्नु 10 बजे नै होइन बिहानै चिया खाना नै चाहिँ तपाईँको चाहिँ सङ्घीय संसद भवन बानेश्वर गएर चाहिँ कर्मचारीलाई बोलाएर चाहिँ तपाईँको चाहिँ लेटर प्याडमा चाहिँ लेटर लेख्न लाएर फर्स्ट आवरमै जाने बित्तिकै सुनाउन थाले होइन निर्णय। यस्तो पनि चाहिँ तपाईँको चाहिँ तरिका हुन्छ। त्यति मात्रै होइन, उपसभामुख इन्दिरा राणा मगरलाई समेत त्यत्रो हरकत गरे होइन यिनीहरूले। आज हेर्नुहोस् त यिनीहरूको चाहिँ तपाईँको टोकरी उठेको या चाहिँ तपाईँको चाहिँ मजा आएन, मजा आएको छैन भन्नु न।
त्यसो भए रविजीको संसद प्रवेश हुन्छ।
यिनका टोकरी उठाइदेख्दाखेरि जसले रबि लामिछानेमाथि राजनीति पैसा साध्यो नि, यिनको टोकरी हेर्नु त सटर बन्द भएको। अब यिनीहरूले यो जुनीमा क्या यिनीहरू जसले पैसा साध्यो नि, यिनीहरूले यो जुनीमा सङ्घीय संसद भवनभित्र छिर्न पाउँदैनन्।
त्यसो भए रविजीको संसद भवन प्रवेश कसैले रोक्न सक्दैन,
यो जुनीमा कसैले कानुनले रोक्न दिँदैन, कानुनले रोक भन्दैन।
कानुनले रोक्न दिँदैन। के मन्त्री हुनु होला रविजी?
अब यस्तो
धेरै मान्छेले रविजी गृहमन्त्री भइदिए पनि बेटर हुन्थ्यो भनेर 5 वर्षको क्याबिनेटमा रविजी शक्तिशाली गृहमन्त्री भइदियो हुन्थ्यो, बालेन प्रधानमन्त्री रविजी गृहमन्त्री भइदिए हुन्थ्यो भन्ने चाहना छ। के त्यो पुरा होला त हेमन्तजी?
छ, यो चाहिँ राजनीति नबुझेको र राजनीतिमा चाहिँ त्यो पद प्रतिष्ठाको गरिमा नबुझेको मान्छेले भन्ने कुरा हो। हुन त भारतमा चाहिँ त्यो अभ्यास चाहिँ छ। फेरि।